जय मसीह। आज 1 फेब्रुअरी 2026, तदनुसार 18 माघ 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको हातको कार्य। आज हामी परमेश्वरको वचन भजन 96 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। आमेन। भजन 104 को 1 लेखक यहाँ जोड दिनुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ, तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौं पहिले मेरा केही साथीहरूले मेरो छोरा र मलाई सधैँ तालको किनारामा भएको घरमा आउन निम्तो गर्थे। हामीले धेरै रमाइलो गर्थ्यौँ, तर मेरो मनपर्ने समय सधैँ दिनको अन्त्यतिर हुन्थ्यो, जब सबै वयस्कहरू आफ्नो पेय पदार्थ लिएर केही खाजा बटुलेर डुङ्गामा चढ्थे। हामी डुङ्गा चलाउँदै तालको बीचमा पुग्थ्यौँ र सबैजना मिलेर डुब्दै गरेको सूर्यलाई हेर्थ्यौँ। म अझै पनि कहिलेकाहीँ बाहिर निस्केर परमेश्वरको सृष्टिको अद्भुतता र सौन्दर्यलाई अनुभव गर्न मन पराउँछु। चिसो र ताजा वसन्तको बिहानीको समय, झिल्किएको गर्मीको बीचमा आएको स्वागतयोग्य मेघ गर्जनसहितको वर्षा, हल्का हावा चल्दा रुखहरू बीच सुनिने चिरबिर आवाज, नयाँ परेको सेताम्मे हिउँले ढाकेको स्थान साँच्चै सुन्दर देखिन्छ। परमेश्वरको महिमा र वैभव हाम्रो वरिपरि परिएको छ र त्यसलाई आत्मसात गर्नु सधैँ मेरो लागि गहिरोसँग छोइरहने अनुभव हुन सक्छ। यही कारणले म बाइबल, विशेष गरी भजन सङ्ग्रहलाई पढ्न मन पराउँछु। साँच्चै भजनका लेखकहरूले परमेश्वरको सृष्टिको बारेमा बोल्दा व्यक्त गर्नुभएका गहिरा र हृदय स्पर्शी भावनाहरूले मनलाई उत्साहित बनाउँदछन्। हाम्रो दैनिक जीवन धेरै व्यस्त भएको र हतारमा बित्ने भएकोले हामी कहिलेकाहीँ केही क्षण रोकिएर परमेश्वरको अद्भुत हस्तकलालाई हाम्रो जीवनमा उहाँ सधैँ उपस्थित हुनुहुन्छ भन्ने दृश्य र चिन्हहरूलाई मनन गर्न बिर्सन्छौँ। आमेन। आजको विचार, हरेक नयाँ दिनमा म परमेश्वरको महिमा र वैभवको अनुभव गर्न सक्छु। प्रार्थना। प्यारो स्वर्गीय पिता, तपाईँको सृष्टि र तपाईँको वचन मार्फत हामीमाथि प्रकट भएको तपाईँको महिमाका लागि धन्यवाद। हामीलाई सधैँ तपाईँको उपस्थितिबाट प्राप्त हुने न्यानोपन र हौसलाको अनुभूत गर्दै तपाईँको ज्ञान र महिमामा विश्राम गर्न सम्झिन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक रिक मेनास्को, अमेरिका। आजको प्रार्थनाको विषय पर्यावरणको हेरचाह गर्नेहरूका निम्ति।